साथीहरू, हाम्रो मम्मी चाहिँ बिरामी भएर ठिक हुनुभयो। अनि बिस्कुट र चिया खाँदै हुनुहुन्छ। Biscuit, black tea, lemon tea. नाकमा चाहिँ अब यो लाएको लाई गर्नुपर्छ। साथीहरू, कस्तो मजाको घाम लागेको छ क्या, कस्तो उभिरहेको छ। आमामामा, आकाश त्यति सफा छ। खतरा रुख हेर्नु, के को रुख होला है यो? धोपीको रुख जस्तो छ साथीहरू, कस्तो ठुलो। अनि घाम ताप्दै। कस्तो मजाको उग्रिरहेको छ क्या। घाम ताप्दै, जिरीमा आएर घाम ताप्दै साथीहरू हस्पिटलमा। साथीहरू, औषधि चाहिने भयो। अनि हामी त नपाउने औषधि बजार जानुपर्छ क्या। त्यही बुढाबुढी उयो हेर्नु न, भिडियो बनायो भने उता फर्किरहेछ।
के?
अनि बुढाबुढी बजारतिर औषधि लिन जाँदै। तर कस्तो हिँड्नै नसके जस्तो, मलाई पनि दम परे जस्तो भएछ।
बसेर रातभरि खान्छ, के खाएन होला तिमीले?
केही पनि खाएको छैन।
ए ल, हिँड माथि।
त्यही भएर कफी खाएँ अनि चिया खाएँ, लेमन टी। त्यही भएर। के कस्तो लाग्यो ग्रिन टी? लिन लाग्यो?
हेर न, यो चाहिँ 350 ग्राम रे 100 ग्रामको, यो चाहिँ 200 ग्राम हो, 500।
यहाँ जिरीमा कोही
अनि एकछिन थुकले चुसिसक्यो।
यो पसलको नाम चाहिँ यार्सा नेपाल हो।
जिरीको तिते फापर।
यो होटल हामीले नै चलाउँछौँ, होटल यार्सा।
फापर पनि लिने रे नि।
यति स्टे गर्ने।
तपाईँले फापर पनि लिने भने नि त?
तिते फापर।
तिते फापर, मिठी फापर सबै छ साथीहरू।
150।
च्याख्ला त हामी त खाइहाल्छ, होइन?
बजार घुम्दै खाजा खानु पऱ्यो, भोकले हुरुक्कै भइसक्यो म त। औषधि नि ल्याउनु मिल्दैन रे यहाँ, कसरी ल्याउने हो?
ढाड सेकाएर खाने नि हो, खानु पर्ला।
कस्तो ढाड सेकाएर त्यहाँबाट ल्याउने यहाँ?
होटल
पाउँदैन, होटल त हुन्छ। जिरीतिर साथीहरू भनेको भनेको गरिरहेको छु, जिरीतिर, जिरीतिर भनेर है।
जिरीतिर,
जिरीतिर हो भन्दै।
कता, उतापट्टि खाने कि यतापट्टि खाने?
यहाँ त कति रमाइलो। जता खाए नि हुन्छ। अब खाजा खानु पर्यो साथीहरू, थुक्पा खाने, थुक्पा। थुक्पा खाने हो। अनुहार चाहिँ अनुहार दनुहार हुन्छ जिरी आएपछि। अनुहार चाहिँ अनुहार दनुहार हुन्छ कि जिरी आएपछि। ओठै फुट्नु लागिसक्यो। धुसुरे फुसुरे हुने हावा कडा। हावा पानी कडा। यहाँ त के, ओहो। डोनट। यो क्रिम राखेँ नि तपाईँहरूले बनाउनु भएको हो? ए। यो डोनट तपाईँहरूले बनाउनु भएको हो? चना र अन्डा खाइसकेपछि देखाएँ, सबैले खाइसक्यो। यहाँ के के गर्दा गर्दा बिर्सेछु। चिया आएपछि अलिकति भिडियो बनाएँ। खाजा खायो, यही हो, अन्डा र चना खायो, तर खाइसक्यो। भिडियो बनाउनु बिर्सेछु। मिठो भएछ चिया। दुध डढेको बास्ना आइरहेछ। चिसो रहेछ तर।
चिसो राम्रो नि, फुस्रो हुन्छ।
तातो त मिठो हुन्छ नि। तर आफ्नो बानी हो।
आफ्नो आफ्नो बानी एउटा।
चियामा चोपेर खानुपर्छ साथी।
खाँदा खाँदा जान्छ क्या?
कहाँ जाने? खाँदा खाँदै कहाँ जाने त? फेरि आउँदा फेरि उठाइसक्ला भाँडा। खाँदा खाँदै जान्छ क्या अरे। लेमन टी खानु नि त। यस्तो निन्द्रा लाग्यो चपचप।
राति सुत्नु भयो कि भएन? राति।
राति एकछिन सुत्यो।
म त भुइँमा सुतेको, राति त जाडोले कक्रियो, अनि यसो ठुलो बाउलाई हेरेको, यतापट्टि मात्र कुखुरा परेर भित्तामा बसिदिएको।
होइन, कुनापट्टि आउँदो रहेछ,
जाडोले झन् मऱ्यो नि।
कुनापट्टि आएछ। म त भुइँमा सुत्छु एक्लै भन्दा।
Mix chowmein.
सुकुटी।
बरु पिरो हाल्यो भने एक साइड मात्रै हाल्नु, एक छेउमा। ल साथीहरू, यहाँ खाजा खायौँ। सधैँ खाजा खाने, सधैँ खाजा खाने यहीँ हो
ठन्डो। ए म त उता पो खिच्दै हुनुहुन्थ्यो क्या।
ए होइन, सधैँ खाजा खाने यहीँ हो। अब खाजा खाएर घरतिर लाग्ने, एकछिन घर बसेर अनि फेरि हस्पिटल जानु पऱ्यो। बुढाबुढी बजारतिर लखर लखर घुम्दै, म भिडियो क्यामेरा तेर्साउने हो, बुढो रिसाउने हो। हेर्नु कस्तो अनुहार त छ, अनुहार त गति न पति भयो गाठे।
म चस्मा लाउने हो।
हिरो बन्ने हो साथीहरू। जिरी कस्तो आकाश उग्रिएछ क्या आज, कति सफा उग्रिएछ। यहाँ त रोडभन्दा ठुलो चाहिँ उ छ क्या है, के भन्छ यसलाई, फुटपाथ।
फुटपाथ।
बरु रोड सानो छ अनि फुटपाथ चाहिँ यस्तो ठुलो छ क्या, हिँड्नलाई आनन्द। काठमाडौँ 190 किलोमिटर, 190 किलोमिटर। साथीहरू यस्तो गाह्रो भयो। अनि यहाँ पैँको रुख रहेछ, पैँको रुख मुनि नै सुत्दिएँ म त, सलो छ यस्तो झुप्पो झुप्पो निद्रा लागेर। भन्नु मलाई त्यही भन्नु ल। फुपूसँग है साथीहरू, मेरो कान्छी फुपू अनि कान्छी फुपूसँग, कान्छी फुपू घाँस बोकिरहनु भएछ, बोकेको बेला भिडियो बनाइदिएँ म त, क्यामेरा तेर्सने बाँकी बानी छ है साथीहरू।
हामी दुईमा को कसको छ?
राम्रो छ नि, मेरो भदैनीसँग बसेर मैले पनि फोटो खिच्न पाएँ, धेरै खुसी लागेको छ है साथीहरू।
हामी दुईजनालाई कस्तो देखेछ साथीहरू। यहाँ फेसी नै हाँस्दैछ, फेसी नै हाँस्दैछ।
घाँस बसेको
फुपूको बाख्राहरू कति धेरै छ यहाँ, अनि बाख्रालाई घाँस दिन लाग्नु भयो रहेछ, अनि भिडियो बनाइदिइहालेँ। ल फुपू गएँ है, भरेतिर आउँछु। ए झुन्डाउने बेला पनि बनाइदिनु ल, यो फुपूको झुन्डाउने बेला पनि बनाइदिनु रे अनि।
भोलि पर्सि फर्सी काटेर खानुपर्छ है दसैँमा।
ए हुन्छ हुन्छ। कति धेरै बाख्राहरू पनि छ, सानो सानो पाठाहरू पनि छ। ब्याउने छ हो यो?
ब्याउने छ, आज ब्याउने भनेर बसेको, अहिलेसम्म ब्याएको छैन, अब राति ब्याउने हो कि
ए ल यो त ब्याउने बेला भइसकेको छ।
ब्याउने बेला भएर आज नपठाएको जङ्गलमा।
ए ल फुपू भरेतिर आउँछु ल। ल बाई बाई।
हुन्छ ल बाई।
ल फेसी बाई। चाहिँ कुरिरहनु भएको छ मैले भिडियो बनाएर, अनि दिक्क लाग्छ मोरोलाई मैले भिडियो बनाएर देखेर, आ दिक्क लाग्छ होइन। दिक्क मान्नु पनि के गर्नु, पानी परिसक्यो, क्यामेरा तेर्साउने साथीहरू, जुन बेलामा क्यामेरा तेर्साउने हो भन्ने हो। कस्तो हावा चल्यो, तपाईँलाई कान चिसो हुने हो कि?
टक्क टोक्नु पर्छ।
ठिक्क हुन्थ्यो। खालि आया आया भन्न आउँछ, के भयो आज मलाई कस्तो सन्चो नभएको। हस्पिटलबाट आएको बिचरा बुवाले हस्पिटलमा पनि बाँकी राख्दैन है, घाँस बोकाएरै छारेछ काटेर।
हिजो
कान्छी
हिजोतिर मेरो टर्न थियो, आज मात्र है काहीँ। हिजो अस्ति मेडिकल गर्नु, आज चाहिँ यतै हिँड्नु पाएको छु, खुसी लागेर अगाडि अगाडि।
खुसी लागेको छ क्या?
यो त मरुन कलरको हेर्दा कस्तो राम्रो छ।
साथीहरू तातो तातो मोमो कसो थुक निस्किने हो थाहा छैन है, यस्तो तातो तातो
अनि तपाईँले त चाउमिन पनि खानुभयो अरे, यत्रो मोमो खाइसक्यो। प्याकिङ गरिदिनु ल, यहाँ राख्नु न अनि यस्तो गरेर।
मोमो आयो मोमो।
चिसो पनि राख्नु।
ल साथीहरू जिरीको तातो तातो मोमो। बफ मोमो भने हो,
चिकन।
चिकन मोमो रहेछ, के मोमो पनि थाहा छैन फेरि।
यो त बफ हो, मम्मीहरूले चाहिँ चिकन भनेको।
साँच्चीकै भिडियो बनाउँदा बनाउँदा सेलाइसक्यो साथीहरू।
सोधे हो उसलाई
कसले
खानुहुन्छ अरे मम्मीले?
कहाँ मैले त हस्पिटल छोडेँ।
पर्दैन त्यो चिकन मोमो खानु भइहाल्छ एक दुईवटा। कति खाने? दुई पिस त खाने हो। तपाईँ कागती राखेर खाने कि
के खायो?
मोमो?
बाइक बन्यो।
मोमो भिडियो बनाऊ भने त खाइ नै सक्छ। खान्छु कस्तो लाग्यो मोमो? मिठो छ? इन्टरभ्यू लिनु पऱ्यो यहाँको मोमो कस्तो छ भनेर।
तपाईँले मुम्बई
के
बोक्नु भएको थियो त्यसरी, अनि बनाइसक्नु भयो होला भने।
ए मैले मुकबाङ भिडियो बनाएन। तातो अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो जिरीको मोमो?
प्याजी।
मिठो रहेछ। अस्ति नै पोहोर ल्याउँदा फ्याल्यो भने यसपालि धेरै नल्याइदियो।
मैले एउटा कान्छीले एउटा, मैले एउटा।
कुन बेला खायो त?
अहिले हेरेँ क्या
गएको त मैले त्यहीँ लगाएको थिएँ, हाम्रो मासु लगाएको थियो।
साथीहरू, हामीले यहाँ मिठो मोमो खायौँ है। कस्तो लाग्यो मोमो? फेरि इन्टरभ्यू लिने, फेरि इन्टरभ्यू लिने।
एकदम मिठो मिठो भएर मैले ल्याएको।
मैले क्यामेरा त्यसो भनेर मक्ख परेर हाँस्दै।
हेमलताको घरमा मोमो खाएको।
हेमलताको माइतमा, हेमलता घरमा।
जिरीमा सबभन्दा मिठो मोमो भनेर यहीँ ल्याएको।
घर पनि कति ठुलो छ क्या साथीहरू। अनि यो घरमा मोमो खाएर क्या। कान्छीलाई कस्तो लाग्यो नि त मोमो? मिठो लाग्यो। अब 3-4 दिन बजार घुम्ने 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 हो, अनि फेरि काठमाडौँ जाने हो। ल दुईवटा पाएछ।
ल त्यो पनि लडेर गयो।
अहिले भर्खर देखाएको थियो पाउने छ भनेर, अहिले पाइसकेछु। ठ्याङ्ग्राङ्ग लामकाने दुइटै जम्ले रहेछ है।
जम्ले।
यहाँ डाक्टरले देखाएर जम्ने छ भने थाहा थियो? थिएन है।
थिएन।
ए जम्ले पाएछ दुइटै छोरी, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी दुईटा पायो।
ए ल अन्त यो चाहिँ सेतो छोरा रहेछ, ऊ चाहिँ खैरो खैरो छोरी रहेछ। ल साथीहरू, जिरीमा त धेरै सुविधा। बिहान अन्डा, दुध, खाना, खानापछि दिउँसो ब्ल्याक टी अनि बिस्कुट है बिरामीहरूलाई, अनि बेलुका खाना, कति राम्रो, धेरै सुविधा। बुवा त ऊ यहाँ बस्नु न भनेको होइन अरे, अब म घर जान लागेको, मम्मी यहाँ लड्छ अरे भनेर अब यहीँ बस्नु पऱ्यो।
मम्मीसँगै बस्ने। कसलाई के थाहा अरे?
कसलाई के थाहा लड्छ भनेर, लड्यो भने त लडिहाल्यो नि। ल साथीहरू सुतिरहनु भएको छ, लड्छ त।
के भयो?
अनि यहाँ कुरे कुरे ल, अनि ज्वाइँ चाहिँ हाँसेछ मक्क परेर। ल राम्रो भएछ।
कस्तो भयो भिडियो चाहिँ?
कस्तो भयो भिडियो रे? भिडियो टिकटक खुब बनाउनु मन लाग्छ मेरो बुवा मम्मीलाई। ल म घर गएर आउँछु है।
ल ल ल ल
ल बाई बाई।
बाई बाई
तपाईँ पनि बाई गर्नु ल।
बाई बाई, अहिले आउनुहोस् हजुर।
है हस् हजुर हस्। यहाँ हाम्रो फुपूको बारीमा म घर आएँ साथीहरू हस्पिटलबाट, अनि यहाँ फुपूको बारी हेर्न आएको। फुपू बारीमा आउनु भएको रहेछ नि।
के गर्नु यहाँतिर
ओहो गजब रहेछ गजब
साग खाने मान्छे नभएर सागहरू उहिलेर यस्तो भएर गयो।
है।
ए किन्नुपर्छ।
काठमाडौँमा किन्नुपर्छ यहाँ चाहिँ। ओहो अम्बा पनि खतरा फलेछ त है फुपू।
अम्बा फलेको छ यहाँतिर खतरा, कस्तो मजाको फल्छ यहाँ त।
अन्त नि आमा खतरा फल्यो अन्त है, अम्बा फलेछ साथीहरू।
यहाँ पनि फल्दैछ देखाउ।
म यता पनि फल्दैछ, बोट पनि झाँगेको रहेछ है। जिरीमा पनि फल्दो रहेछ त अम्बा।
फल्छ नि अम्बा फल्छ, सुन्तला फल्छ, कागती फल्छ।
अन्त ल झरे झरे झरे, तर पात मात्रै झरे, झर्नु त झऱ्यो, पात मात्रै झऱ्यो है साथीहरू।
हल्लाउँदै हुनुहुन्छ ऊ झर्छ कि भनेर।
खै त्यो त पर छ।
अम्बा म खाइदिउँ यो।
खाइदिउँ खाइदिउँ, यहाँ मेरो भदैनी अम्बा खाने भनेर यहाँ झर्दै झर्दैन, अम्बै झर्दैन, पात मात्रै झर्छ।
झारेको पात मात्रै झऱ्यो है, पात मात्रै झऱ्यो।
यस्तो विडम्बना छ।
ए भएन भयो, टिप्नै लाग्नु भयो? ए पाकेको छैन, नटिप्नु, बिजोग हुन्छ। ए मेरो लागि टिपिदिनु भयो?
कस्तो स्वादिलो छ।
ल धन्यवाद धन्यवाद साथीहरू, अम्बा टिपिदिनु भयो।
म साग लिनु, साग लाने हो।
ए मलाई पनि साग दिनु नि त, अलिकति ज्वाइँ खानुहुन्छ होला। स्वासै हुन्छ है
स्वासै हुन्छ नि। ए खोर्सानी छ अहिलेसम्म, खोर्सानी
खुर्सानी। अन्त अस्ति नै पेमालाई पठाउनु भएर चाहिँ कति खायो हामीले।
नानीले पनि लग्यो होला।
साग टिप्दै हुनुहुन्छ हेर्नु, कस्तो सप्रेको क्या साग। तर यहाँको साग मिठो हुन्छ, काठमाडौँतिरको भन्दा त यहाँको साग त कस्तो लतक्क मिठो हुन्छ क्या।
लपक्कै पाक्छ, लपक्कै।
लपक्कै पाक्छ। यस्तो खेती लाउने। यो चाहिँ के कागती सुन्तला फुपू?
त्यो कागती हो।
ए कागतीको बोट। अब जहाँ गए त्यस्तै सङ्गत भने जस्तो हो है। अब घरमा बस्यो भने नन्दलाई चिया खानु पनि चिया खाइरहने हो। अब यहाँ चाहिँ बहिनीलाई डिउ खाइरहनु पर्ने हो, कपमा हालेर खाइसक्यो। अनि मलाई पनि यहाँ यस्तो जाडोमा डिउ दिइरहेछ साथीहरू, यो डिउ खाने हो।
ठाउँमा लागिसक्यो
चेर्स। यस्तो जाडोमा साथीहरू पहिला पहिला भए रक्सी खान्थे, त्यहाँ रक्सी छोडिहालेँ।
खान
अनि फ्रिजमा हालेको र यो होइन नि है, आमामामामा फ्रिजमा हालेको साथीहरू।
होइन। अनि यता चिसो छ।
माघ महिनामा डिउ, त्यो पनि जिरीमा बसेर। फुपूलाई मागेर ल्याएको धन्य। हामी त हस्पिटलमा खाना पुऱ्याउनु जानु लाग्यो, अँध्यारो हुँदो रहेछ। टर्च देखाइरहेको छु, टर्चको पनि धेरै पावर छैन। यिनीहरूलाई भूतको भिडियो बनाऊ भनेको, राति राति भूतको भिडियो बनाऊ है भनेको, साँच्चीकै भूत आयो भने के गर्ने भन्छ क्या। साथीहरू लाइट पो बालिदिरहेको यहाँ निशान चगरी हिँड्दैछ।
त्यतिखेर चाहिँ त्यसको कहाँनिर दुखेको छ हेर्नु पऱ्यो, के भएको छ, ज्वरो सरो हेर्नु पऱ्यो, गएर हेरिदिनुहोस् भन्यो क्या।
भूतको भिडियो बनाइरहेको त कुरा सिद्धिँदैन यसको।
गएर हेरिदिनुहोस् भने
यिनीहरूलाई भूतको भिडियो बनाऊ भन्दा भन्दै हस्पिटल आइपुग्यो।
बनाइसक्यो नि।
अनि चुप लागि बनाऊ भनेको त बोले बोले रोकिँदैन त। अनि हस्पिटल आइपुग्यो। के भयो अरे, के भयो अरे?
सातो पनि लग्यो नि।
मैले भूत आउँछ भनेर डराइदियो त। हेर टर्च हालेर आयो, आयो अरे।
सास फेर्नु गाह्रो भयो।
भूत आउँछ भनेर डराइदियो मेरो।
कस्तो अन्धकार छ हेर्नु उता।
यहाँ त्यो ऊ राखिदिनु पर्ने क्या लाइट है। हस्पिटल जाने बाटोमा साथीहरू अँध्यारो न अँध्यारो क्या है। अनि यसलाई डराउनु पऱ्यो भनेर म भिडियो बनाउँछु है भूत आउँछ भनेर साँच्ची।
म त अरू त सम्झेन, तपाईँले त्यस्तो भिडियो बनाउँदा के सम्झ्यो थाहा छ?
के सम्झ्यो बिरामी होला है, जिस्केरै बनायो त।
पहिला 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 त्यो बुवाले जागिर खाँदाखेरि किसगन्डीले समात्यो भनेर कुद्थ्यो नि, हो त्यो कुरा सम्झेँ क्या एकचोटि। अनि आमै मलाई
टाइम हुन्छ क्या है, कोला कोला जिस्केर बनाएको साथीहरू भिडियो।
अनि यस्तो घरमा अनि
बजार आइपुग्यो, बजार पनि चकमन्नै छ।
सुनसान गाह्रो यस्तो।
यसको भोलि बुवालाई सात फुकेर सात बुवा गर्नुपर्छ
हस्पिटल गएपछि
हस्पिटल गएपछि। ल काठमाडौँ के अरे काठमाडौँ आउनु आएछ भाइ साथीहरू। जिरीमा त सबैजना सुतिसक्यो, हामी दुईजना दिदीबहिनी मात्रै लखर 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 हिँडिरहेछौँ।
यस्तो
अन्धाधुन अँध्यारो चकमन्न कुकुर भुक्या छ।
कुकुर पनि छ साथी।
कुकुर भुकेछ हेर्नु न। यस्तो लाइट चाहिँ त्यो हस्पिटल जाने बाटोनिर पनि हुनुपर्ने क्या है। कस्तो साँच्चीकै भूतै आउला जस्तो डर लाग्दैछ नि। हामी अरू बेला तलबाट जान्थ्यो, भूत आउँछ भनेर डर देखायो त नि। यताबाट हिँडेको माथिबाट।
मान्छेहरू म अस्ति 11 बजी पो आएको थियो नि। 11 बजे एक दिन त झन् कति बजी?
कहाँबाट?
हस्पिटलबाट।
होइन, यही बाटो त हाल्नु माथि माथि।
यहाँबाट चाहिँ हस्पिटल गएको 11 बजे।
ए।
अनि तलबाट 1 बजे, 1:30 बजे आएको।
ए।
तपाईँले आज भूतको कुरा गरेर
डर लाग्यो? डर लागेको थिएन। भूतको कुरा होइन, भूतको भिडियो बनाइदिन्छु भनेको अनि।